अभिवादन सबैजनालाई जय मसीह छ। म होली बेथेस्दा मिनिस्ट्रीको एक सेवक भएको नाताले आजको 11औं वार्षिक उत्सवको समयमा वचनको सेवामा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वचनको सेवा हामीले यूहन्नाको पुस्तक 5 अध्यायबाट हामीले रोजेका छौँ अनि आज 1 देखि लिएर हामी 12 सम्म हामीले यो अध्यायलाई पढ्नेछौँ र प्रभु येशू ख्रीष्टको नाउँमा यस वचनबाट हामीले आशिष पाउनेछौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्छ भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलोस्। आजको वचनको शीर्षक मैले तपाईहरुको बीचमा राखेको छु, बेथेस्दा भनेको के हो? होली बेथेस्दा भनेको के हो? बेथेस्दाको अर्थ के हुन्छ? आज तपाईलाई मैले हाम्रै चर्चको नाम किन बेथेस्दा राखियो, किन बेथेस्दाको अर्थ के हुन्छ भन्ने विषयमा मैले तपाईहरुको बीचमा कुरा गर्न चाहन्छु। यो अध्यायमा हामीले एउटा महत्त्वपूर्ण कुरा सिक्ने कोसिस गर्नेछौँ र म तपाईलाई चार पाँचवटा बुँदाहरू दिनेछु। यस घटनामा भएको अद्भुत घटनालाई जब हामी बुझ्छौँ, चिन्दछौँ, जान्दछौँ भने हामीले एउटा नयाँ विषय सिक्न सक्छौँ। मुख्य कुरा हामी देख्दछौँ यहाँनिर यो यूहन्ना 5 अध्यायमा बेथेस्दाको एउटा जलकुण्ड थियो। त्यो जलकुण्डको विषयमा यहाँ आज लेखिएको छ, बताइएको छ। म तपाईहरुको बीचमा यहाँ के कुरा गर्न चाहन्छु भने, त्यसपछि यहुदीको चाड थियो। त्यति बेला हेलो, त्यस बेला यहुदीहरूको चाड चलिरहेको थियो र चाड चलिरहेको बेलामा त्यहाँनिर प्रभु येशूले एउटा अद्भुत घटना घटाउनु भएको छ अथवा अचम्मको काम भएको छ। त्यो चाहिँ बेथेस्दाको जलकुण्डमा घटेको घटना हो। अनि म तपाईँलाई आज बताउन चाहन्छु, यहुदीहरूको चाडको समय थियो, त्यो चाहिँ निस्तार चाडको समय थियो। निस्तार चाडको समयमा हरेक इजरायलीहरू वर्षमा 3 पटक मन्दिरमा गएर भेटी चढाउनु पर्छ, बलिदान चढाउनु पर्छ र प्रार्थना गर्न जानुपर्छ। अनि यसकारण यहुदीहरू हरेक समय यरूशलेमको मन्दिरमा गएको समयको बेलामा यो घटना घटेको हो। अनि यो कुरा तपाईँले यूहन्ना 2 अध्यायको 13 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, 2 अध्यायको 13 पदमा, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। यहाँ हामी 4 अध्यायको 54 पदमा पनि हामीले पढ्यौँ भने यहाँनिर पनि यहुदियाबाट गालिलमा आएर येशूले गर्नुभएको दोस्रो चिन्ह थियो। यसको मतलब हुन्छ येशू निस्तार चाडको समयमा उहाँ चाहिँ यरूशलेमको मन्दिरमा जानुभएको बेलामा यो घटना घटेको हो भनेर बाइबलले हामीलाई बताएको छ। अनि चाड भनेको चाहिँ निस्तार चाड भनेको यहुदीहरूको महत्त्वपूर्ण चाड हो, निस्तार चाडको स्थापना प्रस्थानको पुस्तकको 12 अध्यायमा इजरायलीहरूले रगतको खम्बामा लगाइएको, चौकसमा लगाइएको रगत, त्यो बाछाको रगत बगाइएको समयदेखिबाट निस्तार चाड सुरु भएको थियो। र यो निस्तार चाडको समयमा यो घटना अद्भुत तरिकाले घटेको थियो, जुन बेथेस्दाको जलकुण्डमा एकजना 38 वर्षको एउटा प्यारालाइसिस भएको, पक्षघाती भएको एउटा व्यक्ति त्यहाँनिर पस्रेर बसिरहन्थ्यो। अनि त्यसले बेथेस्दा भन्ने जलकुण्डमा वर्षमा बेला बखतमा स्वर्गदूतले आएर पानीलाई हल्लाइदिन्थे। अनि हल्लाइएको पानीमा जो पनि पहिला कुदेर त्यस पानीमा जान्थ्यो, अहिलेको भाषामा एड्स लागेको, क्यान्सर लागेको, जति किडनी फेल भएको, हैन, क्यान्सर भएको, जुनसुकै बिमारी जो मान्छेको शरीरमा टाँसिएर रहेको छ, यदि पहिल्यै पटक उस चाहिँ बेथेस्दाको जलकुण्डमा त्यो पानीको चाल चलिरहेको बेलामा गएर छुन्थ्यो भने जस्तोसुकै बिरामी पनि निको हुन्थ्यो। अनि यस्तै क्रममा धेरै पटक स्वर्गदूतले पानी छचल्काइएको बेलामा त्यो 38 वर्षको बिरामी त्यहाँ सधैँभरि घस्रेर जान्थ्यो। प्यारालाइसिस भनेको तपाईँले बुझ्नुपर्छ, शरीर नचल्ने रोग हो, शरीर हिँड्न नसक्ने रोग हो। अनि यस्तो अवस्थामा त्यो व्यक्ति जहिले पनि घस्रेर जानु पर्थ्यो, उसलाई बिरामीबाट त्यो जलकुण्डमा पुर्याइदिने मान्छे कोही पनि हुँदैन थियो। अनि बेला बखतमा पानी कतिखेर आएर छचल्काइदिन्थ्यो त्यो कहिले पनि थाहा हुँदैन थियो। अनि त्यस ठाउँमा आएर पानी छचल्काइ जाँदाखेरि अरू बिरामी पहिल्यै गएर छुन्थे र तिनीहरू निको भइसक्थे र पछिबाट जाने व्यक्ति चाहिँ निको हुँदैन थियो। सायद त्यसले 38 वर्षदेखिबाट उसले कतिचोटि प्रयास गरेको थियो बेथेस्दाको जलकुण्डमा पानी छचल्काइएको थाहा पाएर ऊ कति घस्रेर जान्थ्यो, तर जहिले पनि ऊ पछि पर्थ्यो। उसले एकदम पीडाको जीवन जिरहेको थियो, दुःखको जीवन जिरहेको थियो। यसकारण यही अवस्थामा प्रभु येशू निस्तार चाडको समयमा त्यस बेथेस्दाको जलकुण्डमा प्रभु येशू पुग्नुभएको घटना हामी पाउँदछौँ। अनि अर्को कुरा, मैले दोस्रो नम्बरमा भेडा ढोका भनेर यहाँ लेखिएको छ, तपाईँले हेर्नुहोस् त, यरुसलेममा 2 पदमा यरुसलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। अब यो भेडा ढोका भनेको के हो? म तपाईँलाई दोस्रो नम्बरमा भेडा ढोका, पहिलो नम्बरमा चाड, निस्तार चाड, दोस्रो नम्बरमा भेडा ढोका। भेडा ढोका भनेको के हो? यो भेडा ढोकालाई हामीले जान्नुपर्छ। भेडा ढोकाको कुरा गर्नुपर्दा यरुसलेमको मन्दिरमा 10वटा यस्ता ढोकाहरू थिए। अनि त्यो ढोकाको नाम चाहिँ फुहारा ढोका, भेडा ढोका, हैन, विभिन्न नामको ढोकाहरू थियो, जसले नहेम्याले त्यो बेबिलोनको राजा नबुकदनेसरले त्यो मन्दिरलाई भत्काइदिएर, पर्खाललाई भत्काइदिएर इजरायलीहरूलाई 70 वर्षको बधुवाइमा लिएर जाँदाखेरि फर्केर आउँदाखेरि त्यो मन्दिर निर्माण गर्ने बेलामा त्यो भेडा ढोका फेरि मर्मत गरिएको कुरा हामीलाई बाइबलमा जानकारी छ। तपाईँले पाउनु भएको छैन भने म तपाईँलाई नहेम्याको पुस्तक 3 अध्याय निकाल्नु हुन म अनुरोध गर्छु। तपाईँ एकजनाले मलाई पढेर सुनाइदिनुहोस्। नहेम्या 3 अध्यायको 1 पद छिट्टो गरेर मलाई पढेर सहयोग गर्नुहुन अनुरोध गर्दछु। नहेम्या 3 को 1 पद, भेडा ढोका, भेडा ढोका।
प्रधान पुजारी एल्याशीब र तिनका सँगी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले त्यो काम 100को बुर्जा र हनेनको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे।
अर्पण गरे। ओके, यहाँनिर हामी के देख्छौँ? नहेम्याको नेतृत्वमा त्यो भेडा ढोकाको जुन भत्काइएको थियो त्यो भेडा ढोका चाहिँ पुनर्निर्माण भएको कुरा हामी बाइबलमा देख्छौँ। हो, यही भेडा ढोका जुन चाहिँ हामीले अहिले यूहन्ना 5 अध्यायको 2 पदमा यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको भेडा ढोका भन्ने कुरा छ। यो भेडा ढोका भनेको चाहिँ पहिलो ढोका हो। अनि यो भेडा ढोकाको अर्थ छ बाइबलमा, सबै कुराको अर्थ छ। निस्तार चाडको अर्थ हुन्छ रगत बगाएर मानिसहरूलाई छुटकारा दिनु, अनि भेडा ढोकाको अर्थ हुन्छ मुक्तिको सङ्केत गर्छ। भेडा ढोकाले जहिले पनि मुक्तिको सङ्केत गर्छ। यो चाहिँ यरूशलेमको पर्खालको उत्तर र पूर्वपट्टि साइडमा भेडा ढोका हुन्छ। अनि भेडा ढोकाको विषयमा हामीले बुझ्दै जानुपर्दा यो चाहिँ अहिलेको भाषामा यसको अर्थ हुन्छ, यसले मुक्तिको सङ्केत गर्दछ। ख्याल गर्नुहोस् है, चार पाँचवटा कुरा बोल्दै गर्दा तपाईँले हाम्रो चर्चको विषयमा तपाईँले बुझ्नुहुनेछ। अनि तेस्रो नम्बरमा म तपाईँलाई बताइदिन चाहन्छु, यहाँनिर पाँचवटा दलान भएको बेथेस्दा। हाम्रो चर्चको नाम चाहिँ हामीले बेथेस्दा भनेर नाम लिए तापनि यो नेपाली शब्द होइन, यो अङ्ग्रेजी शब्द होइन, यो हिन्दी शब्द होइन, यो ल्याटिन शब्द होइन, यो चाहिँ हिब्रू शब्द हो। हिब्रू शब्द हो। बेथेस्दा भन्ने शब्द चाहिँ विशुद्ध रूपमा हिब्रू शब्द हो। अनि यो चाहिँ पाँचवटा दलान भएको भन्ने कुरा गरेको छ। जस्तो उदाहरणको लागि तपाईँले कुनै कुनै प्राचीन पोखरीहरूलाई हेर्नुभयो भने पोखरीमा तलबाट सिँढी भएको हुन्छ। यो चाहिँ पाँचवटा दलान भनेको एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप गइसकेपछि त्यो पोखरीमा पुग्न सकिन्थ्यो। यसको पनि बाइबलमा अर्थ छ। पाँचवटा दलान भन्ने अर्थले हामी के देख्छौँ भने, अनि म तपाईँलाई आज बेथेस्दाको मुख्य अर्थ के हुन्छ भनेर भन्दै पर्दा बेतको अर्थ हुन्छ, बेत भनेको चाहिँ घर हो। सुन्नुहोस् है, बेत भनेको घर हो, लेहेम भनेको रोटी हो। हिब्रू शब्द बेतलेहेम भनेको रोटीको घर भनेको हो भने बेथेस्दा भनेको चाहिँ बेत भनेको चाहिँ घर हो नेपाली भाषामा, र बेथेस्दा भनेको चाहिँ के हुन्छ भने कृपाको घर, कृपा है, कृपा भन्ने अर्थ हुन्छ। त्यस कारणले गर्दा हामी के देख्छौँ भने यसलाई हामीले कृपाको घर भन्न सक्छौँ र यो भरिएर पोखिएको स्थान पनि भन्ने अर्थ हुन्छ। बेथेस्दाको अर्थ हुन्छ कृपाको घर। सबैले भन्नुहोस् त, कृपाको घर, भरिएर पोखिने घर, कृपाको घर, भरिएर पोखिने घर। यो बेथेस्दाको अर्थ यो हुन्छ। बेथेस्दाको अर्थ हुन्छ कृपाको घर। बेथेस्दाको अर्थ हुन्छ भरिएर पोखिने ठाउँ भन्ने अर्थ हुन्छ। यसकारण पाँचवटा दलान भन्ने शब्दले हामी के देख्छौँ भने बेथेस्दाको जलकुण्ड भन्ने एउटा यस्तो सङ्केत दिन्छ। एफिसी 4 अध्यायमा हामीलाई परमेश्वरले 5-4 मिनिस्ट्री दिनुभएको छ। 5 प्रकारको सेवकाई मण्डलीमा हुनुपर्छ भनेर पावलले पवित्र आत्माबाट हामीलाई भन्नुहुन्छ। हरेक मण्डलीमा यो 5वटा सेवकाई हुनुपर्छ, 5वटा सेवकाई हुनुपर्छ। मलाई एकजनाले पढेर सुनाइदिनुहोस्। एफिसी 4 अध्यायको 11 पदमा 5वटा सेवकाईको विषयमा त्यहाँनिर लेखिएको छ। यो कृपाको घरमा यो 5वटा सेवा हुनुपर्छ। ल मलाई पढेर सुनाइदिनुहोस्।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए: कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्।
यिनै थिए एक प्रेरितहरू, अगमवक्ताहरू, कोही प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू हुनुहुन् हो। हामीले 5वटा शिक्षा, यो 5वटा मिनिस्ट्री, यो 5वटा सेवकाई हरेक चर्चमा हुनुपर्छ भनेर पवित्र आत्माले भन्नुहुन्छ। त्यसकारण हामीले बेथेस्दाको अर्थ के भन्यौँ भने कृपाको घर। अनि भेडा ढोकाको अर्थ के भयो? मुक्तिको सङ्केत। अनि बेथेस्दाको अर्थ हुन्छ भरिएर पोखिने स्थान अथवा कृपाको घर। अनि त्यस पछाडि हामी देख्छौँ भने यहाँ के देख्छौँ भने यहाँ 5वटा दलान भएको तपाईँको श्रृङ्खला भएको तपाईँले त्यो दहमा भेट्नुहुन्छ, अनि त्यो इनार भेट्नुहुन्छ, अनि त्यो पोखरी भेट्नुहुन्छ, अनि त्यो 5वटा दलान त्यो कृपाको घरको नजिकमा अथवा त्यो भरिएर पोखिने स्थानमा यो 5वटा मिनिस्ट्री बगिरहेको हुनुपर्छ। भन्नुहोस् त आमेन भनेर। यो 5वटा मिनिस्ट्री, अगमवक्ताको मिनिस्ट्री, प्रेरितको मिनिस्ट्री, प्रचारकको मिनिस्ट्री, पास्टरको मिनिस्ट्री, शिक्षकको मिनिस्ट्री। त्यसकारण हामीले दाबी गर्दै आएका छौँ, हामी होली बेथेस्दा मिनिस्ट्री नेपालमा हामी सेवकाई गरिरहेका छौँ। म विश्वास गर्छु हाम्रो मण्डलीमा पनि 5वटा दलान छ। यो 5वटा दलान हाम्रो जीवनमा आउँदै गर्नेछ। परमेश्वरले दिनुभएको आशिष हाम्रो जीवनमा आउँदै गर्नेछ। यहाँनिर हामी अगमबाणी बोलिरहेका हुन्छौँ, हामी प्रेरितको शिक्षा पनि दिइरहेका हुन्छौँ, हामीले प्रचारकको काम पनि गरिरहेका हुन्छौँ, हामीले पास्टरको काम पनि गरिरहेका हुन्छौँ, हामीले शिक्षकको काम पनि गरिरहेका हुन्छौँ। यसकारण यो कृपाको घरमा, यो भरिएर पोखिने स्थानमा त्यहाँनिर 5वटा मिनिस्ट्री बगेको हुनुपर्छ, 5वटा मिनिस्ट्रीको त्यस कृपाको घरमा भएको हुनुपर्छ भनेर बाइबलले हामीलाई बताउँदछ। म तपाईँलाई चौथो स्थानमा लैजान चाहन्छु। अनेक प्रकारको रोग, अनेक प्रकारको रोग, सबै प्रकारका रोगीहरू त्यहाँनिर आउँथे र सबैजना व्यक्ति निको हुन्थे, सबैजना व्यक्तिले चङ्गाई र छुटकारा पाउँथे।
अनि यहाँनिर हामी देख्दछौँ कि हरेक प्रकारको रोग भनेको छ बाइबलले। तपाईँले हेर्नुहोस्, हरेक प्रकारको रोग निको हुन्थ्यो भनेर 3 पदमा त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे, तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे। अब हामी देख्छौँ हरेक प्रकारको रोगी र बिमारी व्यक्तिहरू बेथेस्दाको जलकुण्डमा अथवा बेथेस्दा कृपाको घरमा आउनेछन्। त्यहाँनिर कृपाको घरमा के बगेको हुन्छ? 5वटा मिनिस्ट्री बगेको हुन्छ, 5वटा सेवकाई बगेको हुन्छ। अनि जहाँनिर कृपाको घरमा भरिएर पोखिने स्थानमा जब त्यहाँनिर यो 5वटा कुरा बगिरहन्छ भने यो 5वटा कुराले चाहिँ हरेक प्रकारको रोगलाई निको पार्न सक्छ। आमेन, हालेलुया। त्यसकारण हामीले यहाँ के भन्छौँ भने हरेक प्रकारको रोग हाम्रो होली बेथेस्दा मिनिस्ट्रीमा 5वटा सेवा, 5वटा दलान भएको ठाउँमा हरेक प्रकारका बिमारीहरू यस ठाउँमा आएर निको हुनुपर्छ। आमेन, हालेलुया। यो कृपाको घर हो, यो भरिएर पोखिने स्थान हो। यस कारणले गर्दा परमेश्वरले दिनुभएको यो कृपाको घरमा 5वटा मिनिस्ट्री हुनुपर्छ। यो 5वटा मिनिस्ट्रीबाट हरेक समस्याले थिचिएर आएका मान्छेहरू निराकरण भएर यहाँबाट बाहिर जानुपर्छ। आमेन, हालेलुया। त्यसकारण होली बेथेस्दाको अर्थ यो हुन्छ, हरेक प्रकारका बिरामी खाली हात जानु हुँदैन, ती व्यक्तिले चङ्गाएर आशिष पाउनुपर्छ। 5 नम्बरमा स्वर्गदूतले पानी हल्लाइदिन्थे, स्वर्गदूतले पानी हल्लाइदिन्थे। आज तपाईँ र म आफै स्वर्गदूत हो। आज पृथ्वीको स्वर्गदूत तपाईँ र म पृथ्वीको स्वर्गदूत हो। आज यो 5वटा सेवकाई स्वर्गदूतले गर्ने होइन। भन्नुहोस् त हालेलुया। यो स्वर्गदूतलाई दिएको जिम्मा होइन, यो तपाईँले र मलाई दिएको जिम्मा हो। भन्नुहोस् न यतापट्टि फर्केर, तपाईँ र मलाई दिएको जिम्मा भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। यो तपाईँ र मलाई दिएको जिम्मा हो। भन्नुहोस्, बुढाबुढीमा भए पनि भन्नुहोस्, यो तपाईँ र मलाई दिएको सेवकाई हो, यो तपाईँ र मलाई दिएको मिनिस्ट्री हो, यो होली बेथेस्दालाई दिएको मिनिस्ट्री हो। यहाँनिर 5वटा प्रकारको सेवकाई बग्नै पर्छ, यहाँ हरेक प्रकारका बिमारी आउनै पर्छ, यहाँ हरेक प्रकारका बिमारी निको हुनै पर्छ। हालेलुया, निको हुनै पर्छ। किनकि यो बेथेस्दाको जलकुण्ड हो। यहाँ 5वटा दलान छ, 5वटा दलान छ, 5वटा दलान छ, हरेक प्रकारको बिमारी। अनि त्यो पानी छचल्काउने काम त्यति बेला वर्षमा एकपटक स्वर्गदूतले गर्थे। अहिले हामी 365 दिनै छचल्काइरहन्छौँ। हालेलुया। 365 दिन हामीले पानी छचल्काइरहेका छौँ। पानी पवित्र आत्माको प्रतीक हुनुहुन्छ, पानी पवित्र आत्माको प्रतीक हुनुहुन्छ। जब हामी पवित्र आत्मामा प्रार्थना गरिरहन्छौँ, हाम्रो जीवनबाट 5वटा मिनिस्ट्री बगेर जान्छ र सबैजना व्यक्ति चङ्गाएर निको भएरै छोड्छ, भएरै छोड्छ, भएरै छोड्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। होली बेथेस्दाको अर्थ यो हुन्छ, यो होली बेथेस्दाको अर्थ यो हुन्छ। आज हरेक व्यक्ति यो नसम्झिनुहोस्, गुरुबा तपाईँले मात्रै पानी हल्लाउने हो, होइन, होइन, हामी हरेकले पानी हल्लाउने हो, हामी हरेकले प्रार्थना गर्ने हो, हामी हरेकले दाबी गर्ने हो, हामी हरेकले घोषणा गर्ने हो। अनि मात्र तपाईँ र मेरो जीवनबाट हर प्रकारका बिमारीहरू हाम्रो जीवनबाट 5वटा मिनिस्ट्री बग्दै जाँदा तपाईँले हरेक ठाउँमा हल्लाउनुपर्छ, हरेक ठाउँमा प्रार्थना गर्नुपर्छ, हरेक ठाउँमा तपाईँले घोषणा गर्नुपर्छ। होली बेथेस्दा भनेको आगो हो, आगो हो। यसले पोल्छ, यसले डराउँछ, यसले भत्काउँछ, यसले भक्नाचुर पारिदिन्छ। यसकारण याद गर्नुहोस्, किनकि बेथेस्दाको जलकुण्डमा 5वटा प्रकारको मिनिस्ट्री अगाडि बढेको हामी देख्दछौँ। याद गर्नुहोस्, स्वर्गदूतले पानी हल्लाइदिन्थे। त्यति बेला कुर्न पर्थ्यो, त्यति बेला कुर्न पर्थ्यो, तर येशूले त्यति बेला त्यो व्यक्तिलाई कुर्न लगाउनु भएन। येशूले बेथेस्दाको जलकुण्डभित्र लगेर चङ्गाई गर्नु भएन, किनकि बेथेस्दाको जलकुण्डभन्दा अगाडि नै, किनकि येशूले अब त्यहाँ आएर पानी छचल्काउन जरुरी थिएन, किनकि सबै शक्तिको स्रोत चाहिँ जीवित येशू नै हुनुहुन्थ्यो। येशू प्रभु सबै शक्तिहरूको स्रोत हुनुहुन्थ्यो भने उहाँले पानी हल्लाउन जरुरी थिएन, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। यसकारण उहाँले कुनै पानी हल्लाएर निको पार्न पर्दैन। आज येशूले यस संसारबाट स्वर्ग जाने बेलामा यस पृथ्वीको राजा तिमीहरू हो भनेर जानुभयो, यस पृथ्वीको ज्योति तिमीहरू भनेर जानुभयो, यस पृथ्वीको नुन तिमीहरू भनेर जानुभयो, यस संसारको दियो भनेर जानुभयो प्रभु। यसकारण अब प्रभु येशूको राज्य काम गर्ने तपाईँले मैले हो। निराश नहुनुहोस्, नअत्तालिनुहोस्, नघबराउनुहोस्, धैर्यतामा प्रार्थना गर्नुहोस्, पानी हल्लाउन नछोड्नुहोस्। अहिलेको पहिलाको पानी हल्लाउने कुरा चाहिँ अहिलेको प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो। काम तपाईँ र मेरो चङ्गाई गर्ने काम परमेश्वरको। परमेश्वरले एउटा यस्तो मान्छे खोज्दै हुनुहुन्छ, यस्तो दिदीबहिनी, यस्तो दाजुभाइ खोज्दै हुनुहुन्छ, जस्ट उसले प्रार्थनामा घोषणा मात्रै गरोस्। चङ्गाई मैले गर्ने होइन, परमेश्वरले घोषणा गर्ने मान्छे खोज्नुहुन्छ। एउटा पागलपन हुँदैन भनेको कुरा, छैन भनेको कुराहरू छ, हुन्छ, सकिन्छ, सम्भव छ भनेर धाँधोमा उभिएर प्रार्थना गर्ने मान्छे परमप्रभुले खोज्दै हुनुहुन्छ बेथेस्दाको जलकुण्डमा। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, स्वर्गदूतले पानी हल्लाइरहन्थे बेला बखतमा। अनि आज अन्तिम नम्बर, त्यहाँनिर एउटा 38 वर्षको एउटा प्यारालाइसिस भएको व्यक्ति थियो। मैले बाइबल पढ्दाखेरि यति लामो समयसम्म बिरामी भएको बिरामी भेटिनँ मैले। किन तपाईँलाई थाहा छ? यो मान्छेको पीडा यति ठुलो थियो नि, यो मान्छेको पीडा यति ठुलो थियो नि, यो मान्छेले संसारमा जति पनि जडीबुटीदेखि लिएर उपचार गरेर थाकिसकेर अब बेथेस्दाको जलकुण्डमा मात्रै म निको हुन्छु भन्ने उसलाई आशा थियो। बेथेस्दाको जलकुण्डमा स्वर्गदूत आएर छचल्काएर गइसक्थे, तर त्यो व्यक्ति जाँदा जाँदै अर्को व्यक्ति आइसक्थ्यो। अनि यसो भएपछि त्यो व्यक्ति निराश नभएर पानीको नजिकमा जाने कोसिस चाहिँ गरिरहन्थ्यो। आज यो 38 वर्ष, मैले अब्राहमको छोरी 18 वर्षमा कुप्रो भएको भनेर हामी देख्छौँ, कति समयदेखि दुष्ट आत्माको अधीनमा थियो भनेर भन्छौँ, तर 38 वर्षको बिरामी भनेको सानोतिनो बिमारी होइन। तर मेरै जीवनमा 40 वर्षको बिरामीलाई पनि प्रार्थना गर्ने मौका पाएँ। 38 वर्ष भनेको हाम्रो आधी उमेर हो। एउटा आधी उमेर उसले जिन्दगीमा पीडै लतारिएर जीवन जिएर उसको जीवनलाई विचार गर्नुहोस् त, 38 वर्ष ऊ चाहिँ लतारिएर जीवन बाँच्यो, प्यारालाइसिस भएर जीवन बाँच्यो, उसको जीवन पीडै पीडामा गुज्रियो, उसले मनमा प्रभुलाई खोजिरहेको थियो। आज म तपाईँलाई के बताउन चाहन्छु भने, आज संसारमा मान्छे प्रत्येक घरमा गएर बिरामी खोज्नुहोस्, समस्याहरू सुन्नुभयो भने आज 38 वर्ष 40 वर्षसम्म मान्छे शैतान र बिमारीको अधीनमा बसेर उसले जीवन गुजार्न बाध्य भएको छ। आज धेरै समस्याले ग्रस्त भएका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई प्रभु येशू ख्रीष्टले बेथेस्दाको जलकुण्डमा येशू प्रभुले चङ्गाई दिनुभएको छ। बेथेस्दाको जलकुण्डमा पुरानो बिरामी पनि बेथेस्दाको जलकुण्डमा भेडा ढोकाको छेउमा येशू प्रभु स्वयं आएर त्यस बेथेस्दाको जलकुण्डमा उहाँले कृपा गर्नुभयो। कसलाई कृपा गर्नुभयो? 38 वर्षसम्म बिरामीमा कुजिएको मान्छेलाई उहाँले बेथेस्दा कृपाको घर अनि भरिएर पोखिने ठाउँमा उहाँले त्यो व्यक्तिलाई चङ्गाई दिनुभयो। उहाँले भन्नुभयो, तिमी निको हुन चाहन्छौ? उहाँले सोध्नुभयो। अनि उसले, हजुर म बेथेस्दाको जलकुण्डमा निको हुन चाहन्छु। येशूले भन्नुभयो, अब बेथेस्दाको जलकुण्ड स्वयं म आफै हो। अब तिमी पानीमा जानु पर्दैन, तिमीले आफ्नो ओछ्यान बोका र उठ, अगाडि बढ भनेर प्रभुले भन्नु बित्तिकै त्यो व्यक्तिको प्यारालाइसिस टुटेर गयो र त्यो 38 वर्षमा पहिलो पटक त्यो व्यक्ति उठेर कुद्यो, उठेर कुद्यो। आज 38-40 वर्षसम्म शैतानको बिमारीको बन्धनमा आज मान्छेले जीवन गुजारिरहेको छ। ती सबै व्यक्तिहरूलाई आज म वचनकर्ता, म यस मण्डलीको सेवक भएको नाताले यदि यो वचनको भिडियो तपाईँले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने तपाईँलाई एउटा सुनौलो मौका छ। तपाईँ पनि होली बेथेस्दा मिनिस्ट्रीमा आएर प्रार्थना गराउनुहोस्। 38 वर्ष 40 वर्षको पुरानो बिमारी छ, तपाईँ पीडाबाट गुज्रेर जाँदै हुनुहुन्छ भने परम प्रभुले यस ठाउँमा हाम्रा प्रार्थनाहरूद्वारा ती व्यक्तिहरूलाई चङ्गाई र आशिष दिनुहुनेछ। हालेलुया! चङ्गाई दिनुहुनेछ, उहाँले चङ्गाई दिनुहुनेछ। आज मान्छेको जीवन यसरी नै बितिरहेको छ, तर येशूले बेथेस्दाको जलकुण्डमा त्यो व्यक्तिलाई चङ्गाई गरिदिनु भयो, किनकि त्यस ठाउँमा प्रभुले त्यो व्यक्तिलाई कृपा देखाउनु भयो। त्यो व्यक्ति भरिएर पोखियो। अघि भर्खरसम्म कसैले लतार्नु पर्ने व्यक्ति भर्खरै उफ्रेर त्यसले परमेश्वरको स्तुति गर्न थाल्यो। अब त्यो भरिएर पोखियो, ऊ खाली थियो, अब भरिएर पोखिन थाल्यो। याद गर्नुहोस्, बेथेस्दाको जलकुण्डमा येशूले अद्भुत काम गर्नुभएको हामी यो अध्यायमा देख्छौँ। त्यसकारण हाम्रो चर्चको विशेषता भनेको चाहिँ कृपाको घर हो। यहाँ चाहिँ मुक्तिको सङ्केत, येशू प्रभुमा मुक्ति र उद्धार छ। हामी यो सबै कुरालाई निचोडमा ल्याउन खोज्यो भने के हुन्छ भने, निस्तार चाडले येशूको बलिदानलाई देखाउँछ। सुन्नुहोस् है, निस्तार चाडले येशूको बलिदानलाई देखाउँछ, भेडा ढोकाले मुक्ति पाइने कुरालाई देखाउँछ, पाँचवटा दलानले पाँचवटा सेवकाईको विषयमा जनाउँछ, बेथेस्दाको अर्थले कृपाको घर अथवा भरिएर पोखिने घरलाई देखाउँछ, अनि अनेक प्रकारको भनेको जुनसुकै प्रकारको पृथ्वीमा जति रोग भनेर चिनिएको छ ती सबैको लागि मौका छ भनेर देखाउँदछ। अनि स्वर्गदूतले पानी हल्लाइदिने मतलब हुन्छ तपाईँ र म स्वयं परमप्रभुले चुनेको स्वर्गदूत भन्दा पनि अझै शक्तिशाली व्यक्तिहरू तपाईँ र म छौँ। हामीले प्रार्थना गरेर त्यो पानी हल्लाए जस्तो हामीले प्रार्थना गरिरहन सक्छौँ। र 38 वर्षदेखिको बिरामी, एकदमै पुरानोभन्दा पुरानो बिरामी पनि परमप्रभुले हामीद्वारा निको पार्न चाहनुहुन्छ। आमेन। यस ठाउँमा मुक्ति र उद्धार पाउने स्थान हो। भेडा ढोकाले मुक्ति र उद्धारको संकेत गर्छ, निस्तार चाडले येशूको रगतलाई देखाउँदछ, अनि पाँचवटा दलानले प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकलाई देखाउँदछ, अनि बेथेस्दाले कृपाको घर भरिएर पोखिने कुरालाई देखाउँदछ। अनि त्यस ठाउँमा जस्तो सुकै अनेक प्रकारका बिमारी आए तापनि त्यस ठाउँमा होली बेथेस्दा अथवा बेथेस्दाको जलकुण्डमा येशू स्वयंले निको बनाउनु भयो। आज प्रभु यीशुले भन्नुभएको छ, अब मेरो कामको जिम्मा तिमीले लिनुपर्छ। यताउता फर्केर भन्नु न, अब मैले लिनुपर्छ भन्नु न, एकले अर्कालाई भन्नु त, अब यो कामको जिम्मा मैले लिनुपर्छ भन्नु, भन्नै पर्छ, भन्नै पर्छ। यो कामको जिम्मा मैले लिनुपर्छ, यो कामको जिम्मा मैले लिनुपर्छ। खालि भात मात्रै पकाएर भएन, खालि भात मात्रै पकाएर भएन, खालि भात मात्रै पकाएर भएन, खालि खाना मात्रै खाएर भएन, खालि सुतेर मात्रै भएन। अब यो कामको जिम्मा मैले लिनुपर्छ। त्यति बेला स्वर्गदूतले छचल्काउँथे, अब तपाईँले मैले छचल्काउनुपर्छ, किनकि यो कृपाको घर हो, किनकि यो भरिएर पोखिने स्थान हो, यो मुक्ति पाउने ठाउँ हो, उद्धार पाउने ठाउँ हो। यो येशू प्रभुले रगत बगाउनु भएर सुरु भएको मण्डली हो। यस कारणले यहाँ हरेक प्रकारका बिमारीहरूलाई प्रार्थना गरिनेछ। अनि हरेक प्रकारमा पनि दीर्घ रोगी, एकदमै लामो समय 38 वर्षभन्दा लामो बिमारी मैले देखिनँ बाइबलमा। जिन्दगी नै रोगै रोगमा बितेको व्यक्तिलाई पनि प्रभुले सुनौलो मौका दिएर बेथेस्दाको जलकुण्डमा उहाँले निको बनाउनु भएको छ। सायद त्यही भएर होला परम प्रभुले हाम्रो जीवनबाट अद्भुत कार्य गर्नुभएको छ। हिजो पनि, अस्ति पनि, झन् अस्ति पनि परम प्रभुले हाम्रो जीवनबाट ताजा काम गरिरहनु भएको छ। हामी हरेकको लागि प्रार्थना गर्छौँ। म भन्छु प्रभुमा सम्भव छ। मैले प्रार्थना गर्ने हो, मैले पानी छचल्काउने हो, चङ्गाई त येशूले गर्नुहुन्छ। आमेन। चङ्गाई त येशूले गर्नुहुन्छ। बस तपाईँले छचल्काउने मात्रै काम गर्नुपर्छ। यो कृपाको घरमा, यो मुक्ति र उद्धार पाउने ठाउँमा, यो चाहिँ येशूले रगत बगाएर सुरु भएको मण्डलीमा, 5वटा मिनिस्ट्री भएको ठाउँमा आज तपाईँ र मेरो जीवनबाट यो कुरा यदि बग्दैछ भने यो चाहिँ ती सबै कुराहरूको निचोडलाई हामी के भन्छौँ? बेथेस्दा। ती सबै कुराहरूको निचोडलाई के भन्छौँ? बेथेस्दा। यो चाहिँ रगत बगाएर सुरु भएको, मुक्तिको सङ्केत भएको, 5वटा मिनिस्ट्री भएको ठाउँ, कृपाको घर, पोखिएर भरिने स्थान, जस्तोसुकै बिरामी पनि आउन मिल्ने र प्रार्थना गरिदिने व्यक्तिहरू, र 38 वर्षदेखि 40-50 वर्षको बिरामीलाई पनि प्रभु यीशुले चङ्गाइदिने कुरालाई चाहिँ बाइबलले हामीलाई बताएको छ। त्यसकारण म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। तपाईँलाई कसैले सोधिदियो भने भनिदिनुहोस्, बेथेस्दाको अर्थ के हो भनेर यदि कसैले सुनेर सोधिदियो भने भनिदिनुहोस्, कृपाको घर, भरिएर पोखिने स्थान, मुक्तिको सङ्केत भएको ठाउँ, 5वटा मिनिस्ट्री बग्ने ठाउँ, हरेक प्रकारको बिमारी निको हुने ठाउँ, हरेक समस्याहरूको निराकरण हुने ठाउँ, प्रार्थना भइरहने ठाउँ, येशूको रगत बगाइएको ठाउँलाई नै बेथेस्दा भनेर भनिन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसकारण तपाईँले आज यो कुराहरूबाट तपाईँले सुन्न पाउनु भएको छ कि बेथेस्दाको मुख्य अर्थ चाहिँ आजको वचनबाट तपाईँले पाउनु भएको छ। यसकारण आजको वचनबाट म छोटो रूपमा राख्दै बेथेस्दाको अर्थ तपाईँहरूको बिचमा राख्दै हाम्रो परमेश्वरले आउने दिनमा पनि यी सबै पाँचवटा मिनिस्ट्री, मुक्तिको सङ्केत, येशू प्रभुले बगाउनु भएको रगत, हरेक प्रकारका बिमारी, प्रार्थना गर्ने र 38 वर्षभन्दा पुरानो बिरामीलाई पनि चङ्गाइदिने कुरालाई बाइबलले हामीलाई त्यो प्रतिज्ञा, त्यो आशिष अनि त्यो प्रकारको अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले डाडुपन्यो मात्रै धेरै भयो, हामीले प्रार्थना गरेर पनि हाम्रो छिमेकमा हामीले आगो पानी छचल्काइरहनु पर्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम गर्नुहुनेछ। मण्डलीबाट त गर्नुभएकै छै छ, मेरो जीवनबाट त गर्नुभएकै छै छ। यस्ता गवाईहरू आएको म देख्न चाहन्छु। मैले प्रार्थना गर्दा, मैले यसो गर्दा फलाना यस्तो भयो, यो गवाई तपाईँको जीवनमा आओस्। परमप्रभुले तपाईँलाई मलाई यो शक्ति हामीलाई दिनुभएको छ। 38-40 वर्षको बिरामीलाई निको पार्नुहोस् येशूको नाउँमा। हामीलाई उहाँले सबै प्रकारका रोग निको पार्ने अधिकार दिनुभएको छ। म तपाईँलाई मत्ती 10 अध्यायको 1 पद पढेर म आजको वचनलाई अन्त गर्न चाहन्छु। मत्ती 10:1 पदलाई हामी हेर्नेछौँ। अनि आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। अब ती सबै व्यक्तिहरू आज परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारण आजको वचनबाट म तपाईँलाई यही ऊर्जा, यही आशिष, यही शक्ति, यही प्रेरणा दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। शालोम।